राष्ट्रिय निकुञ्ज विशेष दैनिक सामान्य ज्ञानमा स्वागत छ। चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा पहिलो तथा सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज हो। यसको स्थापना विक्रम सम्वत 2030 मा गरिएको हो। यसलाई सन् 1984 मा विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरिएको हो। यसको क्षेत्रफल 932 वर्ग किमी 360 वर्ग माइल छ। यसको अवस्थिति उचाइ तल्लो नदी उपत्यकामा 100 मिटर 330 फिट देखि चुरे पहाड क्षेत्रमा 815 मिटरसम्म रहेको छ। यो नेपालको चितवन, नवलपरासी र मकवानपुर र पर्सा जिल्लामा अवस्थित छ। यस निकुञ्ज एक सिंह गैंडा, पाटेबाघका लागि प्रसिद्ध रहेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज पूर्वी नेपालको सोलुखुम्बु जिल्लाको उत्तरी भागमा छ, जसले सगरमाथा, लोत्से, नुत्से, चोयु, आमाडब्लम हिमालहरू तथा यस वरिपरिका क्षेत्र ओगटेको छ। यसको क्षेत्रफल 1148 वर्ग किमी छ। यो विक्रम सम्वत 2032 सालमा स्थापना गरिएको हो। यस निकुञ्ज क्षेत्रलाई सन् 1979 देखि विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो। यो निकुञ्ज 1800 मिटरदेखि 4048 मिटरसम्मको उचाइमा रहेको छ। यो निकुञ्जमा हाब्रे, हिम चितुवा, हिमाली भालु, डाँफेका लागि प्रसिद्ध छ। लङटाङ राष्ट्रिय निकुञ्ज। लङटाङ राष्ट्रिय निकुञ्ज नेपालको नुवाकोट, सिन्धुपाल्चोक र रसुवा जिल्लामा पर्ने राष्ट्रिय निकुञ्ज हो। यस निकुञ्जको स्थापना विक्रम सम्वत 2032 मा भएको थियो। यसको क्षेत्रफल 1710 वर्ग किमी रहेको छ। यो राष्ट्रिय निकुञ्ज रसुवा, सिन्धुपाल्चोक र नुवाकोट जिल्लामा अवस्थित रहेको राजधानी काठमाडौँबाट नजिक पर्ने दोस्रो राष्ट्रिय निकुञ्ज हो। प्रसिद्ध धार्मिक कुण्ड गोसाईकुण्ड पनि यसै राष्ट्रिय निकुञ्जमा पर्दछ। रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्ज पश्चिम नेपालको मुगु जिल्लामा अवस्थित छ, जसले रारा ताल तथा यसको वरिपरि क्षेत्र ओगटेको छ। यसको क्षेत्रफल 106 वर्ग किमी छ। यो निकुञ्ज विक्रम सम्वत 2032 सालमा स्थापना गरिएको हो। यस निकुञ्जभित्र नेपालको सबैभन्दा ठूलो ताल रारा ताल रहेको छ। यो निकुञ्ज 1800 मिटरदेखि 4048 मिटरसम्मको उचाइमा रहेको छ। यहाँ कस्तुरी मृग, ठार, भालु, बाँडेल तथा पंक्षीहरू, कालिज तथा डाँफे आदि पाइन्छन्। बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्जले करिब 968 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ। विक्रम सम्वत 2032 सालमा स्थापना भएको राष्ट्रिय निकुञ्ज करिब 368 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। सन् 1988 मा आएर बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा यस क्षेत्रलाई घोषणा गरिएको थियो। पूर्ण रूपमा तराई क्षेत्रमा रहेको यस राष्ट्रिय निकुञ्ज स्थापनाको प्रमुख उद्देश्य बाघ तथा यसको शिकारको संरक्षण भए पनि गैंडा, घडियाल, गोही, डल्फिन जस्ता अत्यन्तै लोपोन्मुख वन्यजन्तुहरू यसमा संरक्षित छन्। सेफोक्सुन्टो राष्ट्रिय निकुञ्ज। सेफोक्सुन्टो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज हो। यो राष्ट्रिय निकुञ्ज पश्चिम नेपालको डोल्पा तथा मुगु जिल्लामा अवस्थित छ। यसको क्षेत्रफल 3555 वर्ग किलोमिटर छ। यो निकुञ्ज विक्रम सम्वत 2040 मा स्थापना गरिएको हो। यस निकुञ्जभित्र नेपालको सबैभन्दा गहिरो ताल फोक्सुन्डो ताल तथा ऐतिहासिक सेगुम्बा रहेको छ। यो निकुञ्जमा दुर्लभ हिउँ चितुवा र अन्य स्याल, बोसो, फ्याउरो, झाराल, घरेल, घोरल, लङ्गुर, बाँदरहरू तथा पंक्षीहरूमा डाँफे, कालिज आदि पाइन्छन्। खप्तड राष्ट्रिय निकुञ्ज पश्चिम नेपालको पहाडी जिल्लाहरू बझाङ, बजुरा, डोटी र अछाम जिल्लाको सङ्गम स्थलमा अवस्थित छ। यसको क्षेत्रफल 225 वर्ग किमी छ। यो विक्रम सम्वत 2042 मा स्थापना गरिएको। यो निकुञ्ज संसारकै राम्रो स्थानमा पर्दछ। समुद्र सतहबाट 2400 देखि 3700 मिटर उचाइमा फैलिएको यो 50 वर्ष पहिले खप्तड बाबाले तपस्या गरेको पवित्र ठाउँ। खप्तडको त्रिवेणीमा रहेको त्रिवेणी मन्दिर र त्यस वरपर 22 वटा पाटन रहेका छन्। मकालु बरुङ राष्ट्रिय निकुञ्ज। मकालु बरुङ राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2049 मा भएको, जसको नामाकरण मकालु हिमालको नामबाट गरिएको हो। अरुण नदीको छेउछाउका उष्ण जंगलदेखि हिमालको उच्च भागसम्म फैलिएको मकालु बरुङ राष्ट्रिय निकुञ्ज विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको संरक्षित क्षेत्र हो, जुन समुद्री सतहबाट 8000 मिटरको उचाइमा अवस्थित छ। 2330 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो निकुञ्जमा हिउँ चितुवा, कस्तुरी मृग, बडेल लगायतका दुर्लभ वन्यजन्तुहरू पाइन्छन्। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2058 सालमा गरिएको। यस निकुञ्ज नेपालको मध्यपहाडी क्षेत्र काठमाडौँको उत्तरी किनारमा पर्दछ। यसको क्षेत्रफल 159 वर्ग किलोमिटर, शिवपुरी 144 वर्ग किलोमिटर र नागार्जुन 15 किलोमिटर रहेको छ। यस निकुञ्ज काठमाडौँबाट नुवाकोट र सिन्धुपाल्चोकको भूभाग ओगटेको छ। नेपालको मध्यपहाडी क्षेत्रमा अवस्थित पारिस्थितिकीय प्रणालीको प्रतिनिधित्व गर्ने र एकमात्र राष्ट्रिय निकुञ्ज हो। बाँके राष्ट्रिय निकुञ्ज। नेपाल सरकारले बाघ संरक्षणका लागि अन्तर्राष्ट्रिय संरक्षण गरेको प्रतिबद्धता अनुरूप बाघको वास स्थान र जैविक मार्ग संरक्षण गर्ने उद्देश्यले 2067 असार 28 गते बाँके, दाङ र सल्यान जिल्लाको 550 वर्ग किमी क्षेत्र समेटी नेपालको 10औं राष्ट्रिय निकुञ्जको रूपमा बाँके राष्ट्रिय निकुञ्जको स्थापना गरेको हो। यो राष्ट्रिय निकुञ्ज पाटेबाघ र हात्तीको महत्त्वपूर्ण वासस्थानको रूपमा रहेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2031 मा स्थापना भएको। यसको क्षेत्रफल 243.5 वर्ग किमी रहेको छ। यो निकुञ्ज 7 नम्बर प्रदेश अन्तर्गत कञ्चनपुर जिल्लाको नेपाल भारत सिमानामा दक्षिण पश्चिम कुनामा अवस्थित छ। महाकाली नदीको पुरानो बहाव क्षेत्र भएको कारण विकसित बनाएका फाँट र सिम भूमि यस निकुञ्जको प्रमुख विशेषता हो। निकुञ्जका कारण नेपालको पश्चिमी तराईमा पाइने वन्यजन्तु तथा चराचुरुङ्गीहरूको वासस्थानको संरक्षण हुन पुगेको छ। पर्सा राष्ट्रिय निकुञ्ज। पर्सा वन्यजन्तु र आरक्षण विक्रम 2074मा नेपालको 12औं राष्ट्रिय निकुञ्जको रूपमा घोषणा गरेको हो। पर्यटकीय सम्भावना र पूर्वाधार विकासलाई आधार बनाएर 2040मा स्थापना गरिएको थियो। बारा पर्सा र मकवानपुरको 627 वर्ग किमी क्षेत्रफलमा फैलिएको पर्सा आरक्षणमा विश्वमै दुर्लभ पाटेबाघ, एकसिङे गाई र गौरी गाई, घोडा गरा मुख्य आकर्षक हुन्। यो चितवन राष्ट्रिय निकुञ्जको पूर्वपट्टिको विस्तारित क्षेत्र हो। भिडियो मन परेमा लाइक, कमेन्ट र यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै भिडियो दैनिक रूपमा ल्याउने कोसिस गर्नेछौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।